हेलो सबैजनालाई नमस्कार। कस्तो भयो त आजको इक्जाम? आशा छ कि इङ्ग्लिसको इक्जाम सबैको राम्रै होस्, राम्रै मार्क्स आएको होला, तपाईँहरूले राम्रोसँग सल्भ गरेर आउनु होला। जस्तै तपाईँहरूले हाम्रो हिजो इङ्ग्लिसको भिडियो हेर्नुभयो, धेरैजनाले माया गर्नुभयो, त्यस्तै तपाईँहरूको लागि नेपालीको भिडियो फुल जुन तरिकाले इङ्ग्लिसको कम्प्लिट एउटा सेट गरेको थियो इक्जामको प्याटर्नमा, त्यस्तै हामी आज के गर्छौँ त नेपालीको पनि गर्नेछौँ। तपाईँहरूको लागि एउटा कम्प्लिट भिडियो दिन्छु र कम्प्लिट सोलुसन जुन तपाईँको इक्जाममा आउने गर्छ। त जुन हिसाबले तपाईँहरू इङ्ग्लिसमा मेहनत गर्नुभयो, जति परिश्रम गर्नुभयो, त्यस्तै तरिकाले के गर्नु पर्यो अब हामीले त नेपालीमा गर्नु पर्यो र इङ्ग्लिसभन्दा पनि राम्रोमा मार्क्स बढी ल्याउनु पर्यो। अब नेपालीमा के के पढ्नुपर्छ मेनली? नेपालीमा सुरुमै तपाईँलाई ग्रामरको पार्ट्स हुन्छ, जस्तै अब इङ्ग्लिसमा हुन्थ्यो, जस्तै अब नेपालीमा व्याकरण, अब व्याकरणको पार्ट्स हुन्छ। त अब व्याकरणको पार्ट्समा के के हुन्छ त तपाईँलाई इङ्ग्लिसमा जस्तै प्याराग्राफ थियो, त्यहाँ पनि अनुच्छेद हुन्छ, त्योभन्दा बढी फोकस नेपालीमा व्याकरणमा गर्नु पर्यो, किनकि तपाईँको व्याकरण यस्तो टपिक हो जहाँ मार्क्स काट्ने सम्भावना धेरै कम हुन्छ। तपाईँको आन्सर दिएको हुन्छ, खोजेर आन्सर लेख्ने हो, डाइरेक्ट डाइरेक्ट आन्सर दिने हो। ठिक छ भने एक मार्क्स पनि काट्ने सम्भावना यसमा हुँदैन। टोटल तपाईँको 30 मार्क्स जति व्याकरणबाट आउँछ। यदि 30कै 30 मिलाउनु भयो भने 30 मार्क्स नै आउँछ व्याकरणबाट। प्याराग्राफ लेख्नुभयो, निबन्ध लेख्नुभयो, त्यहाँबाट जति लेख्दा नि फुल मार्क्स हामीले कहिले दिँदैन, कहिले मार्क्स काटिहाल्छ। तर यदि व्याकरणमा राम्रोसँग गऱ्यो भने व्याकरणमा फुल टु फुल मार्क्स दिन्छ। तपाईँहरू सबभन्दा बढी फोकस कुन पार्टमा हुनु पर्यो त? व्याकरणको पार्टमा सबभन्दा बढी फोकस र ध्यान दिएर हेर्नु होला। जस्तै तपाईँहरू हिजोको भिडियो हेर्नु होला, आजको पनि भिडियो सेम त्यस्तै तरिकाले हेर्नु होला र अलिकति बुझेर हेर्नु होला। अब ग्रामरमा सुरुमा तपाईँले कस्तो एक नम्बरमा आउँछ भनेको, एक नम्बरमा जोडा मिलाउने हुन्छ, शब्द दिएको हुन्छ, त्यसको मिनिङ खोजेर लेख्ने, सिनोनिम भनेको उस्ता उस्तै अर्थ लेख्ने, त्यस्तो खालको तपाईँको मिनिङ दिएको हुन्छ। तपाईँले एउटा प्याराग्राफ पनि दिएको हुन्छ, त्यो प्याराग्राफबाट खोज्ने, नत्र यस्तो तरिकाले मिनिङ दिएको। जस्तै अब हेपको हो, अब डाइरेक्ट म यहाँ एन्सर लेखिदिएछु, तपाईँले यस्तो दिएको हो भने तपाईँले यस्तो जिगज्याग दिएको हुन्छ, त्यो जिगज्यागबाट के गर्ने त सही आन्सर खोजेर लाउने। तर त्यसको भन्दा नि मेन तपाईँहरूलाई इक्जाम जुन तरिकाले आज इङ्ग्लिसमा गर्नुभयो त्यही तरिकाले पहिलो तपाईँको 5 मिनट केमा फोकस गर्नु पर्यो त? पहिलो 5 मिनट क्वेसन पेपरलाई राम्रोसँग एनालाइसिस गर्नु, क्वेसन पेपरलाई हेर्ने कि क्वेसन पेपरमा कुन आएको छ र मैले सुरुवात कसरी गर्छु। जब तपाईँ 5 मिनटमा क्वेसन पेपर हेर्नुहुन्छ नि, त्यतिखेर तपाईँलाई थाहा हुन्छ कि कुन क्वेसन तपाईँलाई आउने सबभन्दा बढी छ। तपाईँलाई एकदम कन्फिडेन्ट छ कि यसको एन्सर म लेख्न सक्छु, र कुनै क्वेसन यस्तो हुन्छ भने त्यतिखेर त्यसको एन्सर दिमागमा हुँदैन। सुरुवात कहाँदेखि गर्ने? सुरुवात तपाईँ गर्ने कहाँदेखि त? जुन सबभन्दा पहिला सिम्पल छ, तपाईँलाई एकदम लाग्छ कि म यसको आन्सर दिन सक्छु, त सुरुवात त्यहाँदेखि गर्नु पर्यो। त्यसपछि मिडियम गर्ने भने आउँछ, अलिअलि बिर्सिया छु तर आउँछ, त्यस्तो गर्ने। त्यसपछि लास्टमा के गर्ने त? हार्ड क्वेसनतिर जाने। यदि यो तरिकाले तपाईँ सुरुवात गर्नुभयो भने, जब सजिलो तरिकाले सुरुवात गर्नुभयो भने अब के हुन्छ, सजिलो सजिलो एकदम आइरहेछ आइरहेछ आइरहेछ, माइन्डमा लाग्छ कि मलाई आइरहेछ। जुन तपाईँको अलिकति मिडियम छ नि त त्यहाँको पनि कन्सेप्ट आउँछ, किनकि अगाडिको क्वेसन सल्भ गर्दै जायो भने हामी एउटा लयमा गइहाल्छौँ। लयमा गइहाल्छ भनेको नआउने क्वेसन पनि त्यतिखेर माइन्डमा आउँदै हुन्छ, अनि लास्टमा हेर्नु हार्ड क्वेसन पनि तपाईँको लागि सिम्पल बन्दै जान्छ। त सुरुवात यो हिसाबले गर्नु, सिम्पल मिडियम, यहाँ तपाईँको टाइम पनि कम वेस्ट हुन्छ। यदि बिचमा कुनै हार्ड गर्नुभयो भने त्यहाँ त आउँदैन, सोच्ने टाइम लाग्छ, टाइम वेस्ट भयो, क्वेसन कम सल्भ भयो भने आउने आउने पहिला गर्नु। यदि तपाईँ आउने आउने क्वेसन सल्भ गर्नुभयो भने के हुन्छ, इक्जामिनरलाई पनि चेक गर्ने बेलामा सुरुको एकदम राम्रो हुन्छ भन्छ, यो विद्यार्थी एकदम राम्रो लेखेछ। अनि लास्टमा यदि सुरुको तपाईँको 2-4 पेज राम्रो छ भने लास्टमा त्यति हेर्दैन, भन्छ एकदम राम्रो छ नि, तपाईँको मार्क्स दिँदै दिँदै गइहाल्छ। यो तरिकाले तपाईँको टाइम पनि बचत भयो, क्वेसन पनि सल्भ भयो, इक्जामिनरलाई पनि चेक गर्न सजिलो भयो र मार्क्स पनि तपाईँको बढी आउँछ। त तपाईँ क्वेसनलाई पढ्नु र हेर्नु कि तपाईँको लागि कुन सजिलो एकदम छ, किनकि तपाईँ जुन पढ्नुभएको थियो डिटो त्यहीँ आइदियो, त्यसलाई के गर्ने, पहिलो डिल गर्दै जाने। त्यसको लागि तपाईँलाई के हुन्छ त, सजिलो हुन्छ।
अब हेर्नु, अब यहाँबाट के गर्ने त? यस्तो वर्ड दिएको हुन्छ, त्यो वर्डबाट त्यसको मिनिङ खोजेर के गर्ने, हामीलाई जोडा मिलाउनु पर्यो। त्यो तपाईँको बुकमा टन्नै दिएको छ, त्यहाँबाट पनि प्र्याक्टिस गर्नु। र यहाँ तपाईँको एउटा एकदम तरिका दिन्छ सोल्भ गर्ने, आन्सर लेख्ने, कि तपाईँको मार्क्स बढी आउँछ। अब जस्तै हेप, अब हेप भनेको के हो त? मिनिङ बुझ्नु पर्यो। हेप भनेको डाहा, शत्रुता, भनेको कसैसँग दुश्मनी, त्यसलाई भन्छ नेपालीमा हेप। त्यसको मिनिङ डाहा अनि शत्रुता। अर्को छ टालो। टालो कसलाई भन्छ त? टालो भनेको कपडाको सानो टुक्रा। अर्को छ क्यामनास भनेको चिम्पट, विलक्षण भनेको असाधारण। यस्तो वर्डहरू तपाईँको आउँछ, त्यो वर्डहरूलाई खोजेर के गर्ने हो त? जोडा मिलाउने हो। त्यसपछि तपाईँको दोस्रो नम्बरमा के आउँछ भन्दाखेरि अनुच्छेद एउटा दिएको हुन्छ, त्यो अनुच्छेदबाट यस्तो अनुच्छेद दिएको छ, यसको सबै आन्सर यही अनुच्छेदमै छ, पढ्न जानु पर्यो। मैले इङ्ग्लिसमा पनि के भनेको थिएँ कि जब तपाईँ प्याराग्राफ यदि सल्भ गरिराख्नु भएको छ भने पहिलो काम के हो त? प्याराग्राफलाई जबसम्म यदि बुझिराख्नु भएको छैन भने तबसम्म त्यो प्याराग्राफलाई पढ्दै जाने हो। त्यस्तै पनि के गर्ने, जस्तै आधुनिक समयमा पनि विकट क्षेत्रमा मानिस सल्लीको दियालो बालेर घर उज्यालो पार्छन्। सालको पातको टपरी बनाएर त्यसलाई थालको रूपमा प्रयोग गरिएको हुन्छन्। तातोपनका लागि सल्लीको दाउरा बालेर आगो ताप्छन्। के दिएको छ त्यो एउटा? आधुनिक समयको क्षेत्रमा मानिसहरू सल्लीको दियो बालेर त्यसपछि त्यसको पात थाल बनाएर अनि सल्लीको दाउरा बालेर आगो बाल्छ। यहाँ यो प्याराग्राफ दियो, यो प्याराग्राफ बुझ्नुभयो, त्यो प्याराग्राफ बुझेर के गर्ने अब यसको आन्सर भन्दै चाहिँ कालको पर्यायवाची शब्द के हो? काल, कालको पर्यायवाची शब्द भनेको उस्ता मिल्दै मिल्दै। काल भनेको के हो? इङ्ग्लिसमा के पढ्छु? टेन्स भनेको काल भनेको समय हो। अब हेर्नु त यहाँ प्याराग्राफमा दिएको छ कति समय, आधुनिक समयमा सुरुमा के दिएको छ त? समय। त कालको पर्यायवाची शब्द के भयो? समय। अर्को भन्छ अन्ध्यारोको विपरीत शब्द भनेको अन्ध्यारोको उल्टो शब्द के दिएको छ त? दियो बालेर के पार्छ त? उज्यालो पार्छ। अन्ध्यारोको पर्यायवाची शब्द उज्यालो। तपाईँको आन्सर दिएकै छ, के गर्न जानु पर्यो त? खोज्न आउनु पर्यो, त्यति मात्र हो। त्यसपछि छ थालको लघुवाती शब्द। अब थालको लघुवाती शब्द के हुन्छ त? थालको यहाँ हेर्नु त, यहाँ थाल दिएको छ नि, थालको लघुवाती शब्द के हुन्छ त? थाली। अर्को छ अनेकार्थी शब्द हो। अनेकार्थी शब्द यहाँ कहाँ छ भनेको अनेकार्थी शब्द भनेको अनेक अर्थ हुने। अब यहाँ के छ त हेर्नु त, एउटा सल्लीको दौरा बनाएर सल्ली भनेको जुन साल भने यहाँ छ, सालको पात। अब साल भनेको अनेकार्थी भनेको अनेक शब्द आउने। एउटा साल के हुन्छ? एउटा साल भनेको वर्ष भयो। एउटा साल भनेको के हुन्छ त? जुन रुखमा भित्रपट्टि हुन्छ त्यसलाई के भन्छ त? साल भन्छ। एउटा रुखको पनि नाम हो साल, त्यसलाई के भन्छ त? साल भनेको अनेक अर्थ आउने। यहाँबाट कुन भयो त? साल भयो। त्यो तपाईँको आन्सर दिएकै छ, तपाईँ मात्र के गर्ने हो त? पहिला प्याराग्राफमा जाने पढ्ने, त्यसपछि त्यसको आन्सर त्यहीँ दिएको छ, त्यहीँबाट खोजेर के गर्ने? लेख्नु पर्यो। अर्को हामी अर्को पनि सेट गराएको छु, त्यस्तै एक दुई नम्बर। अब त्यस्तै के आयो त? फेरि एक नम्बरमै लबज। लबज भनेको के हो? आवाज, बोली। यसको आन्सर के छ त? बोली। त्यसको व्यग्र भनेको व्याकुल, विह्वल। ईर्ष्या, ईर्ष्या भनेको दुश्मनी गर्ने, जल्ने, प्रतिशोधको भावनाले मनमा उठ्ने दोष, अरू मान्छेप्रति नकारात्मक। जस्तै तपाईँको साथीले नै तपाईँको प्रति त्यस्तो हुन्छ, ईर्ष्या गर्छ। यदि तपाईँको मार्क्स राम्रो आयो, इक्जाम हलबाट आउनु, यदि तपाईँको राम्रो आएको छैन, उसको अलिकति बिग्रिएको छ भने सोध्छ कि कस्तो गयो, ए मेरो राम्रो गयो, मेरो बिग्रिएको तपाईँप्रति ईर्ष्या गर्छ। त्यसरी के हो त? ईर्ष्या हो, प्रतिशोधको भावनाले मनमा उठ्ने दोष। अर्को के छ? आभा भनेको कुनै वस्तु आदिमा देखिने चमक। आभा भनेको के हो त? चमक। कस्तो चमक देखिरहेको छ कुनै वस्तुमा आदिमा देखिने चमक। अब त्यस्तै फेरि के आयो त? तपाईँको प्याराग्राफ दिएको हुन्छ, दुई नम्बरमा क्वेसन सोध्ने हो। एक नम्बरमा तपाईँलाई सोधिन्छ जोडा मिलाऊ, दुई नम्बरमा तपाईँको सोधिन्छ प्याराग्राफबाट त्यस्तै आन्सर खोज्ने। त्यस्तै हामी संसारमा हुँदा आफूसँग यस जगतमा नदी, वृक्ष, सूर्य, चन्द्र सबैले कहीँ न कहीँ दीप परोपकारी कार्य गरेर कर्तव्य पुरा गरेका छन्। नदीले जल दिएर, वृक्षहरूले फलफुल दिएर, सूर्यले ताप दिएर र चन्द्रमाले शीतलता दिएर आफ्नो कर्तव्य पुरा गरेका छन्। यस संसारमा व्यवस्था प्रकृतिका नैसर्गिक र महान कुरा हो भने पुष्टि हुन्छ। अधिकारको मूल्य त कमजोरको क्षेत्रमा मात्र हुन्छ। त्यसरी यो प्याराग्राफ पढ्ने। भनेपछि संसारको पर्यायवाची शब्द के हो? संसार, वर्ल्डको पर्यायवाची शब्द। अब पर्यायवाची शब्द भनेको के हो त? सिमिलर वर्ड दिने, उस्ता उस्तै अर्थ दिने। जस्तै अब संसार, अब यहाँ के छ हेर्नु त, जगत छ नि, जगत। संसार भनेको के हो त? जगत। संसारसँग मिल्ने शब्द, सेम त्यस्तै भाव दिने शब्द के हो त? जगत हो। त्यसपछि तुच्छको विपरीत शब्द। तुच्छ भनेको के हो? तुच्छ भनेको एकदम सानो, नजानेको, केही नआएको। त्यसको उल्टो भनेको एकदम ठुलो, के हुनुपर्छ त? महान। यहाँ दिएकै छ, यहीँबाट खोजेर के गर्ने हो त? लाउने हो। महान। अर्को छ व्यक्ति वा वस्तुको जमात बुझाउने शब्द। व्यक्ति वा वस्तुको जमात। अब जमात भनेको प्राय कुनमा त? मुस्लिम समुदायमा जमातको युज, वर्डको बढी युज हुन्छ। अब जमात कसलाई भन्छ त? झुन्ड। जस्तै मान्छेहरू भेला भएको ठाउँलाई के भन्छ त? जमात भन्छ। त्यसको अब अन्य बुझाउने शब्द के हो त? झुन्ड हो। अब अनेकार्थी शब्द के हो त? अनेकार्थी शब्द, अनेक अर्थ भनेको के हो त? ताप तपाईँको अनेकार्थी शब्द हो। त्यो प्याराग्राफबाट खोज्ने हो अनि आन्सर लेख्दै जाने। अब 3 नम्बरमा, अब 3 नम्बरमा कस्तो आउँछ? 3 नम्बरमा पनि तपाईँलाई प्याराग्राफ दिएकै हुन्छ। त्यो प्याराग्राफ के गर्ने? पढ्नु पर्ने हो। त्यहाँबाट दिएको भन्दैछ, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी फरक वाक्यमा प्रयोग गर्नुहोस्। तपाईँले यो प्याराग्राफबाट के गर्नु पर्यो? त्यो एउटा उखान र एउटा अनुकरणात्मक शब्द खोज्नु पर्यो। अनि त्यसलाई के गर्नु पर्यो त? वाक्यमा प्रयोग गर्नु पर्न आउनु पर्यो। अब भन्दैछ, मलाई मेरो पुरानो साथीको झलक याद आयो। त्यो साथी जे भने पनि अर्थ न वर्थ गोविन्द गाई भन्ने जस्तै कुरा गरेर सबैलाई हँसाउँथ्यो। भनेको कुरा गरेर केही त्यसको केही अर्थ नहुने गरेर सबैले के हुन्छ? हँसाउँथ्यो। त्यसैले बादलको घनघोर गर्जनले नहलिएर पनि मैले उसको याद चटक्क छोडेँ। अब भन्दैछ उखान। उखान भनेको के हो? यहाँ छ अर्थ न व्यर्थ गोविन्द गाई, अर्थ न व्यर्थ गोविन्द गाई। अब यसलाई के गर्ने त? वाक्यमा पनि प्रयोग गर्ने। उसले अर्थ न व्यर्थ गोविन्द गाई जस्तै कुरा गरेर सबैलाई हँसाउँछ। यसको पनि वाक्यमा प्रयोग दिएकै छ र तपाईँले पढ्नु पर्यो। जुन अनुच्छेद तपाईँ सल्भ गर्न जानुहुन्छ नि, त्यो अनुच्छेदलाई दुईचोटि, तिनचोटि, चारचोटि नबुझेसम्म पढ्नु। क्वेसनले भनेको कुरा जबसम्म तपाईँले प्याराग्राफमा, अनुच्छेदमा भेट्दैन, तबसम्म त्यसलाई के हो त? पढ्दै जाने हो। अर्को छ अब अनुकरणात्मक शब्द भनेको के हो त? चटक्क। यसको वाक्यमा प्रयोग गर्ने, उसले चटक्क आफ्नो बानी छोड्यो। अनुकरणात्मक शब्द चटक्क, यसलाई उसले चटक्क आफ्नो बानी छोड्यो। त्यो 3 नम्बरमा तपाईँले सोधिने हो, अनुच्छेदबाट नै सोधिने हो, तर त्यहीँबाट त्यसको आन्सर पनि दिने हो। अब अर्को 3 नम्बर फेरि के दिएको हुन्छ भनेको, अब कुनैमा उखान दिएको हुन्छ, कुनैमा पारिभाषिक शब्द दिएको हुन्छ, कुनैमा टुक्का दिएको हुन्छ। त्यो प्याराग्राफबाट तपाईँलाई विभिन्न विभिन्न दिएको छ। जस्तै एउटा प्याराग्राफमा के एउटा उखान र एउटा अनुकरणात्मक शब्द दिएको थियो। अब अर्को प्याराग्राफ भन्दैछ उखान र एउटा पारिभाषिक शब्द खोज्नुहोस्। यो यसलाई पढ्ने हो। भनेपछि गाउँघर अधिकारमा रहे पनि नझुक्ने खालका मानिस थिए। उनी आफू भलो त जगत भलो भन्ने सोच राख्ने मानिस थिए। गाउँमा कसैले अन्याय गरेको भन्ने थाहा पाएर 10 गाउँका मानिस उनको ढोकामा फिर्याद गर्न आइपुग्थ्यो। उनको शासनकालमा कसैले पनि सताउन पाउँदैनथे। एउटा राजाको कहानी हो। उहाँ के थियो त? गाउँको अधिकारमा रहे पनि उसले आफू भलो जगत सबैलाई भलो गर्ने, कसैले अन्याय गरे पनि उसलाई दण्ड सजाय दिने र उसको पुरै मान्छे ढोकामा आएर के गर्थ्यो त? अन्यायका लागि काम, न्यायका लागि काम गर्थ्यो। उनको शासनकालमा कसैले कसैले सताउन पाउँदैनथे। अब यहाँबाट एउटा हामीले के गर्नु पर्यो त? उखान खोज्नु पर्यो। उखान भनेको बेग्लै हुन्छ। यहाँ के दिएको छ त? आफू भलो त जगत भलो, उखान दिएको। अब यसलाई के गर्ने त? वाक्यमा प्रयोग गर्ने। आफू भलो जगत भनेको यसको मतलब के हो त? आफू राम्रो भएर अरू पनि राम्रो हुन्छ भन्ने उखान हो। अब त्यस्तै के हुन्छ? पारिभाषिक शब्द भनेको त्यसको के हुने त? परिभाषा दिने। पारिभाषिक शब्द हामी के हुने त? फिराद भनेको हामी विरुद्ध अन्याय भएकाले उनले अदालतमा फिराद गरे भनेको केस गरे, त्यसलाई पेश गर्यो। हामी विरुद्ध अन्याय भएकाले उनले अदालतमा फिराद गरे। यस्तै तरिकाले पढेर के गर्ने हो त? खोज्ने हो। अब 4 नम्बरमा क्वेसन आउँछ। त 4 नम्बरमा तपाईँको क्वेसन कस्तो आउँछ त? 4 नम्बर एकदम सजिलो हुन्छ। 4-5 तपाईँको एकदम सजिलो। व्याकरण भनेको त अलिकति बुझ्यो भने सल्भ गर्न सकिन्छ। तपाईँ व्याकरणको पार्ट्समा जस्तै तपाईँहरूसँग टेन सेटहरू छ, बुकहरू छ, त्यहाँ टन्नै गराएको छ, त त्यहाँ पनि हेर्नु, एकदम सजिलो छ। व्याकरणमा सबभन्दा 30 मार्क्स तपाईँले ल्याउन टाइम पनि लाग्दैन। मतलब यदि राम्रोसँग तपाईँहरू गर्नुभयो भने 30 मिनटमा 30 मार्क्स ल्याउन सकिन्छ, किनकि त्यति खोज्नु परेन, आन्सर दिएको हुन्छ, टिक लगाउने हो, त्यहाँबाट खोजेर ड्याङ्की ड्याङ लेख्ने हो। र कम टाइममा सबभन्दा बढी मार्क्स स्कोर गर्ने यो के हो त? व्याकरण पार्ट्स नै हो। तर उता व्याख्या गर्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, त्यहाँ टाइम लाग्छ, मार्क्स पनि काट्ने सम्भावना हुन्छ। तर यहाँ व्याकरणमा के छ त? टाइम पनि कम लाग्यो, मार्क्स पनि बढी आयो, मार्क्स पनि काट्ने डर छैन। त्यो राइट छ भने तुरन्त तुरन्त के दिन्छ त? मार्क्स दिन्छ। भनेपछि दिएको शब्दसम्मबाट शुद्ध शब्द छानेर लेख्नुहोस्। अब यो चारवटा शुद्ध, जस्तै घोषणा, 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 त्यहाँबाट कुन सही वर्ड हो? अब जुन सही वर्ड हो त्यो सही वर्डलाई के गर्ने त? यसरी यो घोषणा भनेको सही वर्ड हो, टिक लगाउने वा के गर्ने त? टिक नलाइकन यसको उत्तर लेखेर के गर्ने त? सही उत्तर घोषणा हो, अलिकति चिटिक्क पारेर लेख्ने। तपाईँले आन्सर लेख्ने बेलामा के मिस्टेक गर्नुहुन्छ नि, तपाईँको कपी एकदम चिटिक्क हुनु पर्यो, सफा हुनु पर्यो। सकभर तपाईँले मानौँ कुनैको आन्सर लेख्नुभयो, यसरी लेख्नुभयो भने, आन्सर लेख्नुभयो भने एक पेज छोडिदिनु, अब यहाँदेखि सुरु गर्नु। अब यहाँ पनि लेखियो, यहाँ पनि लेखियो भने अलिकति फोहोर जस्तो देखिन्छ। यदि यो बिचमा छैन भने के देखिन्छ त? चिटिक्क सफा देखिन्छ। तपाईँको कपी एकदम चिटिक्क हेर्नु पर्यो, बरु थपिनु पर्यो, केही छैन, एक लाइन ग्याप गरेर आन्सर लेख्नु, हेर्नुहोस् कति सफा तपाईँको कपी देखिन्छ। एउटा के भन्छ नि, first impression is the last impression. सुरुमा यदि तपाईँको कपी राम्रो देखिन्छ भने इक्जामिनरलाई पनि लाग्छ कि राम्रै तरिकाले लेखिएको हो। अर्को भन्दैछ के ख नम्बरमा घटघर, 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 घटघर। अब यहाँबाट के गर्ने त? सही लाउने। सबै के दिएको छ त? सबै सही अप्सन नै दिएको छ। अब रेखाङ्कित शब्दको पदवर्ग लेख्नुहोस्। अब तपाईँको के दिएको हुन्छ त? प्यासेजमा, एउटा प्यासेजमा रेखाङ्कित गरिएको हुन्छ, त्यो वर्डहरू के गर्ने त? पदवर्ग छुट्याउनुहोस्। नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, सर्वनाम, त्यो वर्ड छुट्याउने हो। भन्दैछ आफ्ना, आफ्ना कुन हो त? शब्द वर्गमा आफ्ना भने के हो त? विशेषण। अब छाडेर भनेको के हो त? क्रिया विशेषण। अर्को के छ? उनी, सर्वनाम भनेको नामको ठाउँमा प्रयोग हुने, उनी भनेको के? सर्वनाम। हिँड्छन् क्रिया वा क्रियापद। अब क्रियापद कसरी चिन्ने? योहरू त सजिलै चिनियो। क्रियापद कसरी चिन्ने? क्रियापद चिन्ने एकदम सजिलो छ। क्रियापद भनेको जसले वाक्यलाई अन्त्य गर्छ। जस्तै अब के हो त? राम भात खान्छ, ठिक छ। अब यहाँबाट यो त नाम भयो। अब क्रियापद कुन हो? त्यो क्रियापद भनेको जसले तपाईँको त्यो वाक्यलाई अन्त्य गर्ने काम गर्छ, समापन गर्ने काम गर्छ, त्यसलाई के भन्छ त? क्रियापद भन्छ। त्यस्तै यहाँ के त? हिँड्छन्, छन्, ऊ हिँड्छन् भनेको त्यो वाक्यलाई त्यहीँ त समापन गरिदियो, अनि त्यसको क्रियापद यो के हो त? क्रियापद। अब विश्राम, विश्राम भनेको के हो? नाम हो। भित्र, बाहिर, भित्र। अब नामयोगी पनि कसरी चिन्ने? नामयोगी भनेको जस्तै घरभित्र, ढोकाभित्र। त नामयोगी नामसँग टाँसिएको आएको वर्ड हो नामयोगी। भनेको एउटा जस्तै अब घरभित्र छ नि, त्यो के हो त? नामयोगी। घर के हो? नाम हो। त नामसँगै टाँसिएर आएको वर्ड छ भने त्यो के हो त? नामयोगी हो। यी वर्डहरू एकदम चिन्न सजिलो छ, नाम पनि छुट्याउन सकिन्छ। क्रियापद भनेको जसले क्रियाको अन्त्य, नामयोगी नामसँग आएको हुन्छ। अर्को हुन्छ विस्मयादि बोधक, जसको लास्टमा यस्तो चिन्ह हुन्छ भने त्यो के हो त? विस्मयादि बोधक हो। एकदम सजिलो छ, सजिलो तरिकाले सल्भ गर्नुहुन्छ। तपाईँले यहाँ व्याकरणबाट सबभन्दा बढी मार्क्स स्कोर गर्न सक्नुहुन्छ। फेरि अर्कै 4 नम्बरमा हामी यहाँ दुईटा सेट गराएको छौँ, अलिकति प्र्याक्टिस बढी होस् त्यसको लागि। शुद्ध शब्द अब के छ? शीतोष्ण छ, शीतोष्ण छ, शीतोष्ण छ, शीतोष्ण छ। राइट के हो त? त्यसको राइट आन्सर शीतोष्ण। अर्को छ बुलबुल, बुलबुल, सबै एन्सर एउटै दिएको छ। दिएको वाक्यलाई अब शुद्ध पारी लेख्नुहोस्। अब 5 नम्बरमा तपाईँले कहिले के आउँछ त? यस्तो पनि आउन सक्छ भनेको जुन वाक्य दिएको छ त्यो वाक्यलाई के गर्ने? शुद्ध पारेर लेख्नुहोस्। भनेको यहाँ जुन मिस्टेक छ, प्राचीन ऋषिमुनिहरूले यहाँ जुन मिस्टेक छ त्यसलाई अब के गर्यो त? यसरी हामीले सच्याउनु पर्यो। प्राचीन ऋषिमुनिहरूले अनेक सभ्यता, संस्कृति, पूर्वीय दर्शन, ज्ञानको ज्योति संसारभरि, जहाँ मिस्टेक जुन थियो यसलाई सच्याएर संसारभरि फैलाएर र सबै देशका शिक्षालाई आलोकित पारे। यसो तपाईँले के गर्नु पर्यो त? त्यसलाई जुन यहाँ मिस्टेक छ त्यो मिस्टेकलाई शुद्ध पारेर लेख्नु हो। अब 6 नम्बरमा कस्तो खालको आउँछ भने 6 नम्बरमा त्यही आउँछ तपाईँको 5-6 नम्बरमा पदवर्ग छुट्याउनुहोस्। जस्तै बिहान नास्ता गरेर म कार्यालय निस्किएँ, यहाँ के भन्छ त? दिएको अनुच्छेद रेखाङ्कन गरिएको शब्दहरूको के गर्नु पर्यो? अनुच्छेदबाट रेखाङ्कन पदवर्ग छुट्याउनु पर्यो। अब के के छ? रेखाङ्कन गरिएको पहिलो वटा आयो म। म के हो त? नामको ठाउँमा प्रयोग हुने शब्द के हो त? नाम भनेको सर्वनाम। नाम के हो? सर्वनाम। अब निस्किए, निस्किए भनेको क्रियालाई, म घरबाट बाहिर निस्किए, म स्कुलबाट बाहिर निस्किए, म कुनै कामको लागि बाहिर निस्किए भनेको त्यो वाक्यलाई अन्त गरियो, समापन गरियो, त्यो के हो? क्रियापद। अब कार्यालयबाट, कार्यालयबाट के हो त? क्रिया विशेषण। र भनेको दुईटा वाक्यलाई के गर्ने? जोड्ने काम गर्छ। बिचमा कसैले जोड्ने काम गरिदियो भने त्यसको के हो त? संयोजक। छोटो भनेको विशेषण, रात भनेको के हो त? नाम। यसो तरिकाले के गर्ने तपाईँले त? पदवर्ग छुट्याउने हो। त्यस्तै अब अरूको 6 नम्बरमा के आउन सक्छ भने दिएको प्रश्नको उत्तर दिनुहोस्, उपसर्ग र प्रत्यय छुट्याउनुहोस्। उपसर्ग र प्रत्यय छुट्याउनु पर्छ। उपसर्ग कुन हो र प्रत्यय कुन हो? अब यहाँबाट दिएको छ। अब उपसर्ग भनेको के हो, प्रत्यय भनेको के हो त त्यो पहिला बुझ्नु एकदम के छ त? जरुरी छ। अब उपसर्ग, उपसर्ग भनेको के हो त? मूल शब्दको अगाडि, मूल शब्दको अगाडि। अब मूल शब्द भनेको के हो? मूल शब्द भनेको जुन शब्दको अर्थ हुन्छ, त्यसको आफ्नै अस्तित्व हुन्छ, त्यसलाई के भन्छ त? मूल शब्द भनेको मेन वर्ड हो त्यहाँको, त्यसको आफ्नै पहिचान छ, त्यो वर्डको आफ्नै केही मिनिङ छ। त्यो मूल शब्दको अगाडि यदि कुनै शब्द जोडिएर बनिएको छ भने त्यसलाई के भन्छ त? उपसर्ग भन्छ। अब त्यस्तै आयो प्रत्यय आयो। अब प्रत्यय भनेको के हो त? मूल शब्दको के हो त? पछाडि हो। अब उपसर्गमा उप भनेको अगाडि, प्र भनेको पछाडि। कुनै वर्डको अगाडि लागेको छ भने त्यो उपसर्ग भयो। यदि कुनै मूल वर्ड भनेको जस वर्ड जुन शब्दको आफ्नै अस्तित्व छ, त्यसको केही अर्थ छ, त्यस्तै शब्दको यदि कुनै पछाडि जोडिएर आएको छ भने त्यो के हो त? प्रत्यय हो। अब हेर्नु, उपसर्ग भनेको के छ त? अध्ययन। अधि प्लस यन भनेको के हो त? अध्ययन। अब अनुसन्धान, अनु प्लस सन्धान के गर्यो? अनु प्लस सन्धान जोडेर अनुसन्धान। त्यस्तै अब प्रत्यय आयो भनेको व्यवहारिक, व्यवहार प्लस इक। जस्तै अब के भयो कि यहाँ हेर्नु, अब मूल शब्द, यो यन भनेको के हो त? मूल शब्द हो। यो सन्धान भनेको समस्याको समाधान गर्ने सन्धान, त्यसको अगाडि के आयो त? मूल शब्दको अगाडि आयो, त्यो भयो उपसर्ग। अब त्यस्तै प्रत्ययमा मूल शब्दको के आउँछ त? पछाडि आयो नि त, व्यवहार।
व्यवहारको त आफ्नै वर्ड छ, त्यो व्यवहार भनेको मूल शब्द हो, यसको पछाडि कुनै वर्ड जोडिएर बन्यो भने त्यो के हो त? प्रत्यय हो। जस्तै व्यवहारमा इक जोडेर व्यवहारिक, शिक्षा प्लस इक के भयो त? शैक्षिक भयो। भनेको शिक्षा यसको आफ्नै शब्द छ, आफ्नै अस्तित्व छ, त्यसमा कुनै पछाडिमा गएर शब्द जोडिएर बन्यो भने त्यो के भयो त? प्रत्यय भयो। त्यसकै यसमा के भयो त? उपसर्गमा अगाडि, सन्धानको अगाडि, यनको अगाडि जोडेर के भयो त? अध्ययन बन्यो। उपसर्ग तपाईँ के हेर्ने त? यदि कुनै मूल शब्द छ जसको आफ्नै अस्तित्व छ, त्यसको अगाडि यसरी लागेको छ भने उपसर्ग, पछाडि लागेको छ भने के? प्रत्यय हो। यो तपाईँको इक्जाममा 2 मार्क्स हरेकमा सोधिन्छ, उपसर्ग र प्रत्यय। त्यो प्याराग्राफ पढेर तपाईँले छुट्याउन आउनु पर्यो। अर्को दिएको छ समस्त शब्द पहिचान गरेर त्यसको विग्रह गर्नुहोस्। अब समस्त शब्दलाई के गर्ने हो त? पहिचान गर्ने होस्, त्यसलाई विग्रह। विग्रह भनेको के हो? बाँड्ने काम हो, त्यसलाई टुक्र्याउने काम हो। समस्त भनेको एउटा, विग्रह भनेको अनेक। एउटै शब्दलाई के गर्ने त? टुक्रियाएर अरू अरू वर्ड बनाउने काम, त्यसलाई भन्छ समस्त। अब समस्त शब्द भनेको के हो त? दाजुभाइ, दाजुभाइ। अब यसलाई के गर्नु पर्यो? विग्रह भनेको यसलाई के गर्नु पर्यो त? तोड्नु पर्यो, अब टुक्रा पार्नु पर्यो। त दाजु प्लस भाइ, दाजुभाइ। अर्को छ वनवास, वनमा के गर्ने? बास, वनवास। अर्को छ ससाना भनेको साना साना, ससानालाई साना साना दुईटा भागमा, दुईटा तिनटा भागमा के हो त? बाँड्ने काम हो। अर्को छ ठुला ठुला भनेको ठुला प्लस ठुला। यसरी समासले के गर्छ त? विग्रहमा बाँड्ने यस्तो तरिका हो। भनेको एउटा शब्द जसलाई हामी टुक्रियाएर दुईटा वा तिनटा भागमा बाँड्न सकिन्छ त्यसले के भन्छ त? विग्रह भनिन्छ। समस्त र विग्रह। समस्त भनेको एउटा हो, अनि विग्रह भनेको त्यही शब्दलाई बाँडेर अरू बनाउने। अब अर्को, अब 7 नम्बरमा कस्तो खालको क्वेसन आउँछ त? 7 नम्बरमा तपाईँको दिएको अनुच्छेद दिएको हुन्छ, त्यहाँ एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदलाई के गर्ने हो भन्दाखेरि भन्छ दिएको अनुच्छेदलाई पूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस् वा काल। जस्तै इङ्ग्लिसमा टेन्स व्याकरण ग्रामरको लागि एकदम इम्पोर्टेन्ट छ, त्यस्तै तपाईँहरू के गर्नुपर्ने त? नेपालीको लागि काल सबभन्दा जरुरी छ। भनेको तपाईँ एउटा वाक्य यदि बनाइराख्नु भएको छ भने त्यहाँ पनि काल चाहिन्छ। त्यो काल यदि छैन, यदि याद छैन भने काल मजाले बुझ्नुहोस्। यहाँ के दिएको छ त? काल दिएको छ, एउटा अनुच्छेद दिएको छ। त्यो अनुच्छेद तपाईँले के गर्नु? पूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस्। यहाँ पूर्ण भविष्य दिएको हुन्छ, कुनै बेला तपाईँलाई पूर्ण वर्तमान काल पनि दिएको हुन्छ। त त्यसलाई के गर्नु पर्यो त? बुझ्नु पर्यो र लेख्नु पर्यो। अब कालको म छोटकरीमा टिप्पणी दिइहाल्छु। अब काल तपाईँको के हुन्छ? वर्तमान, भूत र भविष्य, तिनटा हुन्छ। त्यो तिनटै वर्तमान भनेको कसरी बुझ्ने? कुनै काम हुन्छ भनेको अहिले हुन्छ। भूत भनेको कुनै काम के भयो त? भयो। भविष्य भनेको हुनेछ, अहिले भएको छैन तर के हुन्छ त? हुनेछ, एकछिनमा त्यो हुनेछ। वर्तमान, भूत, भविष्य। हुन्छ, कुनै काम अहिले हुन्छ, भूत भइसक्यो, बितिसक्यो, भविष्य भनेको हुनेछ, आउने समय बेलामा हुनेछ। यहाँ के दिएको छ? पूर्ण भविष्यकाल। अब भविष्यमै आएको छ तर के दिएको छ भने पूर्ण। अब सामान्य, अपूर्ण, पूर्ण हुन्छ। पूर्णमा के हुन्छ भनेको पूर्ण। अब हेर्नु, पूर्ण भनेको एकको भनेको कुनै काम भर्खर सकिएको, त्यस्तो तरिकाले केलाई भन्छ? त्यसलाई पूर्ण भविष्यकाल भन्छ। तपाईँले एउटा यस्तो वाक्य दिएको हुन्छ, अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदबाट पढेर के गर्छौ त? त्यसको आन्सर लेख्ने हो। भन्छ हामी पोखरा जान्छौँ, त्यहाँको सफा होटलमा खाना खान्छौँ, त्यहाँको सौन्दर्यमा रमाउँछौँ, 3 दिनपछि घर फर्किन्छौँ। त यो वर्तमान कालमा दिएको हो। अब यसलाई हामीले के गर्नु पर्यो त? भविष्यकालमा के गर्नु पर्यो? बनाउनु पर्यो। यसलाई भविष्यकालमा नै बनाउनु।
यसलाई पूर्ण भविष्यकाल छोडिदिनु, यसको आन्सर भविष्यकालमै टाइप भएको छ। अब भविष्यकाल जुनसुकै काल आउँछ, तपाईँको एउटा न एउटा काल आउँछ, के गर्नु पर्यो त? बुझ्न जानु पर्यो। अब यहाँ भविष्यकालमा जस्तै भविष्यकाल के छ त? ने छ। के लागेको हुन्छ लास्टमा? ने छ। सामान्य भविष्यकाल छ भने ने छ, अपूर्ण छ भने दै हुनेछ, पूर्ण छ भने एकको हुनेछ। सामान्य हुनेछ, अपूर्ण दै प्लस रहेको लागेको हुन्छ, जुनसुकै कालमा आओस्। यदि सामान्य वर्तमान सामान्य भूत भनेको छ भयो हुनेछ, अपूर्णमा रहेको छ, रहेको थियो, रहेको हुनेछ वा दै छ, दै थियो, दै हुने थियो। पूर्णमा एको छ, एको थिए, अपूर्णमा भविष्य भनेको एको हुनेछ। यहाँ के गर्यो त भविष्यकालमा? अब हामी पोखरा, यहाँ के थियो त? जान्छौ, तर भविष्यकालमा के बनाउने त? अब ने थप्ने, ने प्लस थ थप्ने, किनकि भविष्य बनाउने हो। हामी पोखरा जान्छौँ, हामी पोखरा के हुन्छ त? जाने हुनेछौ। अब हामी आयो भने यहाँ के गर्नु पर्यो? छौ लाउनु पर्यो चान्द्रबिन्दु वाला। त्यसपछि त्यहाँको सफा होटलमा खाना खान्छौ, त्यहाँको सफा होटलमा खाना खाने हुनेछौ। खान्छौको ठाउँमा के हो त? खाने हुनेछौ, ने हुनेछ थपियो पूर्ण भविष्यकाल आएको कारणले। त्यहाँको सौन्दर्यमा रमाउने, त्यहाँको सौन्दर्यमा के छ त? रमाउने छौ, त्यहाँको सौन्दर्यमा रमाउने हुनेछौ। 3 दिनपछि घर फर्किन्छौ, 3 दिनपछि घर फर्किने हुनेछौ। ने छ, जुन त्यहाँ छ लागेको थियो त्यो छलाई रिप्लेस गरेर भविष्यकालमा के लाग्यो सबैमा? ने छौ जोडेर त्यो नयाँ अनुच्छेद बन्यो। अब त्यस्तै अरू तपाईँकोमा आउँछ भनेपछि कुनै एक प्रश्नको जब 8 नम्बरमा दुईटा प्रश्न तपाईँलाई दिन्छ, त्यो दुईटाबाट कुनै एउटा लेख्ने हो। अब यो छैन कि आउने प्रश्न छ भने सबै लेखिदिने, जहाँ क्वेसन हेर्नु पहिला क्वेसन बुझ्नुहोस्। जस्तै यहाँ के दिए, कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस्। जस्तै यसको अरू प्रश्न दिएको छ, अब क ख गरेर दुईटा प्रश्न दिएको छ भनेको हामीले एन्सर दिने कुनै एउटा मात्र हो, तर यहाँमा बुझ्नको लागि दुईटै प्रश्न गरिदिएको। तर तपाईँहरूले इक्जाममा गर्ने हो एउटा प्रश्न, जुनमा भनिएको छ कुनै एकको प्रश्न मात्र लेख्नुहोस्, त्यो एउटाको आन्सर दिनु। यदि अब कति लाग्दै होला कि दुईटैको दियो भने के हुन्छ, तर त्यो कहिले नगर्नुहोस्, तपाईँको त्यहाँ नेगेटिभ मार्किङ हुन्छ। यदि दुईटा क्वेसनको प्रश्न दियो भने त्यो इक्जामिनरले त्यो दुईटा मध्ये जुन तपाईँको राम्रो छ नि, कुनै एउटा क्वेसन काट्न सकिन्छ, जुन राम्रो छ त्यो पनि काट्न सकिन्छ। त्यो एउटा जुनमा भनेको छ कुनै एकको एउटा क्वेसनको आन्सर मात्र दिनुहोस्। अब 4 वाक्य मानव स्वास्थ्यमा खेलकुदको महत्त्व वर्णन गर्नुहोस् अनुच्छेद। अब हेर्नु, जस्तै 4 वाक्यमा भन्यो भनेको तपाईँ पोइन्ट्समा पनि लेख्न सक्नुहुन्थ्यो, तर यहाँ के भनिदिएको छ कि अनुच्छेदमै लेख्ने। 4 वाक्यमा मानव स्वास्थ्यमा खेलकुद कस्तो महत्त्व छ त्यसलाई के गर्ने हो त? 4 वाक्यमा लेख्नुहोस्, तर अनुच्छेदमा आन्सर दिने होस्। के छ? खेलकुदले मानव स्वास्थ्यलाई सुदृढ बनाउन र महत्त्वपूर्ण भूमिका खेल्छ। यसले शारीरिक तन्दुरुस्ती र बलियो बनाउँछ। नियमित खेलकुदले मानसिक ताजगी र उत्साह बढाउँछ। साथै रोग प्रतिरोधक क्षमता वृद्धि गरी मानिसलाई स्वस्थ जीवनयापन गर्न मद्दत गर्छ। यस्तो तरिकाले लेख्ने हो, अनुच्छेदमा लेख्ने हो। यदि अनुच्छेदमा नभनेको भए तपाईँ यसरी पोइन्ट्समा पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर लेख्न सक्नुहुने थियो। तर यहाँ क्वेसनले नै तोक दिएको छ कि अनुच्छेदमा आन्सर दिनु, प्याराग्राफमा आन्सर दिनु। त्यस कारणले के गरेको हो त? प्याराग्राफमै नै आन्सर दिएको हो। अर्को यहाँ दिएको छ, यसकै हो। 8 नम्बर के हो त? दुईटा हो। कुन आन्सर दिने? त्यो दुईटा मध्ये तपाईँले जुन सजिलो लाग्छ त्यसको आन्सर के गर्ने हो त? दिने हो। अब भन्छ दिएको वाक्यले तृतीय पुरुषमा परिवर्तन गर्नुहोस् वाक्य। अब हेर्नु, तपाईँहरूको व्याकरणको लागि पुरुष पनि एकदमै के छ त? महत्त्वपूर्ण छ। अब पुरुष भनेको कतिवटा छ त? तीनटा छ। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष, यो तीनटा छ। अब यो एकदम सजिलो छ, यहाँबाट हरेक पल्ट क्वेसन सोधिएको हुन्छ। अब प्रथम पुरुषमा के हुन्छ? म, हामी, अब द्वितीयमा तिमी, तृतीयमा ऊ, उनी, उनीहरू, राम, श्याम जति छ। पहिलो म, हामी, द्वितीय तिमी, तृतीयमा ऊ, उनी, उनीहरू, बाँकी सब। म, हामी, तिमी ती बाहेक छोडेर के हुन्छ त? सबै केमा आउँछ त? तृतीय पुरुषमा आउँछ। अब के भनेको, दिएको वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गर्नुहोस्। जब अब यहाँ के छ त? तिमी छ, तिमी छ, तिमी, त्यो सबैलाई के गर्नु पर्यो त? अब मिलाएर लेख्नु पर्यो। कुनमा त? अब जब जति तिमी छ, यो भनेको द्वितीय पुरुषमा दिएको हो, तिमी छ नि, यो द्वितीय पुरुषमा दिएको हो। अब तपाईँले यसले केमा बनाउनु पर्यो त? तृतीय पुरुषमा बनाउनु हो। अब यो तिमीलाई के केमा रिप्लेस गर्नु पर्यो? उमा, उनीमा, उनीहरूमा रिप्लेस गरेर बनाउनु पर्यो हो, द्वितीयबाट तृतीयमा। अब जस्तै के भनेको छ, तिमी बिहान सबेरै उठ्छौ। अब वर्ड पनि युज गर्ने, जस्तै अब तिमी कतिजनालाई डिनोट गरिरहेछ। यहाँ भन्दैछ तिमी बिहान सबेरै उठ्छौ भनेको कसै एकजनाले भएको हो। अब हामीसँग यहाँ के छ त? ऊ पनि छ, उनी पनि छ, उनीहरू पनि छ। यो तिमीको ठाउँमा सबै प्रयोग गर्न सकियो, तर कुन गर्नु पर्यो अब त्यो पढेर थाहा हुन्छ। जस्तै तिमी बिहान सबेरै उठ्छौ भनेको कसै एकजनाले भनेको छ, एकजनाले भनेको हो, हामी केले डिनोट गर्छौँ? ऊ, उनी भनेको अब उनी बिहान सबेरै उठ्छन्। अब के भन्छ, तिमी नियमित विद्यालय जान्छौ, उनी नियमित विद्यालय जान्छन्। तिमी किताबको ज्ञानसँगै प्राकृतिक विषयमा पनि चासो राख्छौ, उनी किताबको ज्ञानसँगै प्राकृतिक विषयमा चासो देखाउँछन्। तिमी सबैको भलो चाहन्छौ, उनी सबैको भलो चाहन्छन्। हामीले यहाँ के रिप्लेस गर्यौँ त? जुन कर्ता थियो तिमी, त्यो कर्तालाई के गर्यो त? तृतीय पुरुषको कर्ताबाट रिप्लेस गर्यो। अब उसलाई हटाएर के गर्यो? यहाँ रिप्लेस गर्यो। अर्को, जब हामी कर्ताले रिप्लेस गर्छौँ भने त्यसको क्रियापदलाई पनि रिप्लेस गर्नु पर्यो, किनभने क्रियापद त कर्ता अनुसार आएको हुन्छ नि। काम गरेको कर्ता भनेको जुन फर्स्ट पर्सन हुन्छ, काम गर्ने व्यक्तिको सँगैसँगै क्रियापद काम गर्ने व्यक्तिसँगै आएको हुन्छ। जस्तै तिमी थियो भने के हुन्थ्यो त? सबेरै उठ्छौ। अब तिमीको ठाउँमा के आयो त? उनी। उनीसँग के लाग्छ? छ, छन् लाग्छ। ऊ छ भने छ लाग्छ, उनी छ भने छन् लाग्छ। उनी बिहानै सबेरै उठ्छन्। हामीले बिचको केही चेन्ज गरेनौँ। चेन्ज के गर्यौँ त? उठ्छौ र तिमी, तिमीको ठाउँमा उनी आयो र उठ्छौको ठाउँमा उनी आयो। ल यस्तो मानौ यसलाई भनिदियो कि प्रथम पुरुषमा चेन्ज गर्नु पर्यो। त्यो केमा चेन्ज गर्ने? म र हामी दुइटैमा बनाउँदा हुन्छ। त्यस्तै भन्छ तिमी बिहान सबेरै उठ्छौ, त तिमीलाई म बिहान सबेरै उठ्छु त्यो पनि बनाउँदा हुन्छ। म नियमित विद्यालय जान्छु वा हामी नियमित विद्यालय जान्छौँ, त्यसो तरिकाले तपाईँ बनाउन सकिन्छ। प्रथमबाट द्वितीय भने द्वितीयबाट तृतीय भयो भने तपाईँले यति कुरा मात्र याद राख्नु पर्यो। जब प्रथम दिएको छ म हामीबाट यदि दिएको छ भने त्यसलाई भनियो द्वितीयमा तपाईँ म र हामीले रिप्लेस गरेर तृतीय राख्नु। यदि दुई तृतीयमा दिएको छ त्यसलाई भन्छ कि प्रथम पुरुषमा म यो ऊ उनी उनीहरूलाई केमा रिप्लेस गर्नु पर्यो त? अब म र हामी रिप्लेस गरेर बनाउनु पर्यो। कर्ता र क्रियापद मात्र रिप्लेस गर्नु पर्यो, अरू बिचको कुनै वर्डलाई केही गरिराख्नु पर्दैन। जस्ताको त्यस्तै के गर्नु पर्यो? अब सार्नु पर्यो। कर्ता र क्रियापद मात्रै हेर्ने हो हामीले। अब हेर्नु, अब 7 नम्बरमा अर्को हिसाबमा भन्नुहुन्छ समस्त शब्द पहिचान गरी त्यसको विग्रह गर्नुहोस्। एउटा विग्रह पदवालीको पहिचान गरी समस्त भनेको समस्त शब्द, एउटा यस्तो शब्द खोज्नुहोस्, समस्त भनेको त्यसलाई टुक्रियाएर अरू बनाउन सकिन्छ। अर्को विग्रह खोज्नुहोस्, दुईटा समस्त र विग्रह खोज्नुहोस्, समस्तलाई विग्रह बनाउनुहोस् र विग्रहलाई समस्त बनाउनुहोस्। यहाँ दिएकोबाट समस्त लामखुट्टे, अब लामखुट्टे लामा खुट्टा भएको, यो सानो वर्ड थियो लामखुट्टे, एउटै वर्ड थियो नि लामखुट्टे, त्यसलाई हामी अब के बनायो त? लामा खुट्टा भएको विग्रह बनाइदियो नि त, भनेको एउटैबाट तिनवटा बनाइदियो। अब के भनेको छ त? विग्रह। अब एउटा विग्रह खोज्नुहोस्, समस्त खोज्नु, अब विग्रह, अब विग्रह के खोज्यो त? झ्याल र ढोका, झ्याल र ढोका खोजियो, त्यसलाई समस्त के बनाउने? झ्याल ढोका, बस भयो। अब द्वितीय शब्द, त्यहाँबाट द्वितीय शब्द पनि बन्दैछ दुई प्रकारको, र द्वितीय शब्द खोज्नुहोस्। द्वितीय शब्द भनेको दुईटा शब्द, दुईटा शब्द मिलेर एउटा बनेको, आफ्ना आफ्ना, आफ्ना, लामा लामा, लामा लामा। द्वितीय शब्द भनेको दुईटा शब्द मिलेर एउटै बनेको द्वितीय हो। समस्त एउटा शब्दलाई, एउटै शब्दलाई टुक्र्याएर दुईटा तिनटा बनाउन सकिन्छ, त्यो के भयो त? विग्रह। विग्रह भनेको दुईटा तिनटा शब्दलाई एउटै बनाउने काम समस्तको हो। त्यो तपाईँको इक्जाम्सको लागि एकदम महत्त्वपूर्ण हो। समस्त विग्रह जस्तै भयो तपाईँको काल भयो, उपसर्ग भयो, प्रत्यय भयो, त्यसपछि प्रथम पुरुष भयो, त्यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट छ। यो टपिकहरूलाई बढी फोकस गरेर पढ्नुहोस्, त्यहाँबाट क्वेसन 100% पनि आउँछ। हरेक इक्जाममा सोधिएछ र यो पल्ट पनि त्यो इक्जाममा सोधिन्छ। त्यहाँबाट व्याकरणको त्यो मेन मेन पार्ट्स हो, पदवर्ग छुट्याउने हो, पर्यायवाची शब्द हो, यो पार्ट्सहरूलाई छुट्याउने होइन, बढीभन्दा बढी फोकस गरेर यो च्याप्टरहरूलाई के गर्ने हो? पढ्ने हो। अब दिएको अनुच्छेदलाई के भन्दा फेरि भविष्यकालमा परिणत गर्नुहोस्। यहाँ पनि सेम छ, त्यसलाई पढेर के गर्नु पर्यो त? भविष्यकालमा। उठ्छौको के गर्नु पर्यो त? सधैँ उठ्ने हुनेछौ। अब ने छ थपेर बनाउने हो। अब कहिलेकाहीँ पत्रिका पढ्छु भनेको के हुन्छ त? पढ्ने हुनेछौ, भन्साको काम सधैँ उठाउनेछ, यसलाई भविष्यकाल बनाएको। विनोद सधैँ उठ्ने हुनेछ, नियत कर्म सकेर कहिलेकाहीँ पत्रिका हुनेछ, पढ्ने हुनेछ, सकाउने हुनेछ, ऊ खाना समय विद्यालय जाने हुनेछ। त कालको पनि तपाईँको इम्पोर्टेन्ट हो, काल पनि आउँछ, काल पनि पढ्नु। अब अर्को यो के भनेको जस्तै अब परिवर्तन गर्ने हो। हामीले कोठामा त्यस्तो दिएको हुन्छ, यसलाई एउटा सेन्टेन्स दिएको त्यो सेन्टेन्सलाई कुनमा परिणत गर्ने, त्यसमा परिवर्तन गर्नु पर्यो। अब भन्दैछु वाक्य विश्लेषण। उज्यालो भएपछिको चराहरू चिरबिराए। वाक्यलाई विश्लेषण गर्ने। वाक्यको विश्लेषण कसरी हुन्छ त? उज्यालै भएपछि चराहरू बिरबिराए। यहाँ के थियो? भएपछिको चराहरू बिराए। वाक्य विश्लेषण गर्ने, उज्यालो भएपछि चराहरू चिरबिराए। अर्को भन्दैछ क्रमवाच्य। अब क्रमवाच्य भनेको जस्तै हामी प्यासिभ भोइस बनाउँछौँ नि, प्यासिभ भोइस इङ्ग्लिसमा, नेपालीमा के हुन्छ? क्रम भोइस। केटाले फुल टिपियो, त्यसको के हुन्छ त? केटाद्वारा फुल टिपियो, कसैको द्वारा काम भयो। क्रमवाच्य भनेको कसैद्वारा काम भयो, केटाद्वारा फुल टिपियो। अर्को छ प्रेरणार्थक बनाउने। मैले नेपाली टाइप गर्न सिकेँ, यसको प्रेरणार्थक बनाउने। मैले नेपाली टाइप गर्न सिकाइयो। प्रेरणार्थक भनेको कसैले प्रेरणा दिने, कसैले सिकाउने काम। मैले नेपाली टाइप गर्न सिकेँ, मैले नेपाली टाइप गर्न सिकाइयो, यसरी बनाउने। देवकोटाले मानिस ठुलो दिलले हुन्छ भने प्रत्यक्ष कथन। अब यसको प्रत्यक्ष कथन भनेको जस्तै अब स्पिच हामी इङ्ग्लिसमा भन्छौँ डाइरेक्ट र इन्डाइरेक्ट। इन्डाइरेक्ट भनेको कसैको भनाइ हो, कसैको द्वारा त्यो भनिएको छ, कसैको भनाइ कसैले भन्छ। जस्तै अब रामले भनियो, रामको भनाइ हामीले भन्छौँ। तर प्रत्यक्ष कथन भनेको डाइरेक्ट त्यो व्यक्तिले स्वयं कुन तरिकाले भन्छ त्यो हो प्रत्यक्ष कथन। देवकोटाले मानिस ठुलो दिलले हुन्छ भन्ने त्यो भनाइ अरूले भनेको हो। अब यसको प्रत्यक्ष कथन भनेको देवकोटाले आफैले भनेको हो। देवकोटाले भने मानिस ठुलो दिलले हुन्छ, यसको के हो त? प्रत्यक्ष कथन भनेको त्यो व्यक्तिबाट नै भनिएको। यस्तो तरिकाले तपाईँको आउँछ। अर्को 9 नम्बरमा हेर्नु भन्छ 2 दिन यसमा पनि वाक्य विश्लेषण भनिन्छ। 2 दिन घुमेपछि म घर फर्किन्छु। वाक्य विश्लेषण, म 2 दिनसम्म घुम्छु, घुमाइ पुरा गरेर म घर फर्किन्छु। अर्को कृतवाच्य भन्छ, आफू त देशका डाँडा काँडा घुमिन्छ। यसको अब के गर्ने त? कृतवाच्य बनाउने, म त देशका डाँडा काँडा घुम्छु। अर्को प्रेरणार्थक छ, तिमी कथा पढ्दैछौ, म तिमीले कथा पढाउँदैछु। भनेको कसैद्वारा काम गराइयो वा कसैले काम गर्न लायो, त्यसलाई के भन्छ त? प्रेरणार्थक वाक्य भन्छ। प्रत्यक्ष कथन, सबैले असल काम गर्नुपर्छ भने गुरुबाले भन्नुभयो, सबैले असल काम गर्नुपर्छ गुरुबाले भन्नुभयो। प्रत्यक्ष कथन यो भयो। अब त्यस्तै 11 नम्बरमा, अब 11 नम्बरमा कस्तो हुन्छ भन्दाखेरि 11 नम्बरमा तपाईँको अनुच्छेद पढेर आन्सरको उत्तर दिनु आउनु पर्यो। अनुच्छेद दिएको हुन्छ, यो अनुच्छेद पहिला के गर्ने, पहिलो हाम्रो काम भनेको अनुच्छेदलाई पढ्ने हो। अनुच्छेदलाई पढेपछि त्यसको आन्सर के के सोधिएको छ त्यसको आन्सर दिने हो। यहाँ भन्छ जलवायुको स्वाभाविक गतिमा प्रभाव पर्ने मुख्य कारण मानवीय गतिविधि नै हो। हेर्नु, पहिला जुन तरिकाले तपाईँ इङ्ग्लिसमा प्याराग्राफ एकदम मजाले पढ्नुभयो, पढेर त्यसपछि आन्सर दिनुभयो, त्यो नेपालीमा पनि त्यही छ। र पहिलो तपाईँको काम मेन फोकस हुनु पर्यो कि प्याराग्राफलाई, त्यो अनुच्छेदलाई कसरी म बुझ्छु, त्यसले आफ्नो तरिकाले बुझ्ने, त्यसपछि के गर्ने, त्यसको आन्सर दिने हो। भनेपछि जलवायुको स्वाभाविक गतिमा प्रभाव पर्ने मुख्य कारण मानव गतिविधि हो। विकास निर्माणका नाममा वातावरणीय प्रभावको अध्ययन नगरी गरिने गतिविधिले जलवायु परिवर्तन बढाएको छ। उद्योग धन्दा, सवारी साधन, वन विनाश, प्रदूषण आदिले वातावरणमा कार्बन डाइअक्साइड मात्रा बढाएको छ। यसको कारण पृथ्वीको तापक्रम बढ्दै गएको छ, हिमालहरू पग्लिरहेका छन्, समुद्री सतह बढिरहेको छन् र प्राकृतिक विपत्ति बढ्दै गएको छन्। यसले मानव जीवनमा गम्भीर असर पारिरहेको छ। यसरी तपाईँले पढ्ने हो, बुझ्ने हो, त्यसपछि के गर्ने हो त क्वेसन हेर्ने। म इङ्ग्लिसमा पनि यो के भनेको थिएँ कि जब तपाईँले यदि अनुच्छेद बुझ्नु भएन भने के गर्ने, क्वेसनमा आउने हो। क्वेसनमा जे छ नि वर्डहरू त्यो के गर्ने त अनुच्छेदमा मिलाउने। जलवायु परिवर्तनको मुख्य कारण के छ? यहाँ हेर्नु त, जलवायु स्वाभाविक गतिमा प्रभाव पर्ने मुख्य कारणहरू दिएको छ। जलवायु परिवर्तनको मुख्य कारण के छ त? जलवायु परिवर्तनको मुख्य कारण भनेको मानवीय गतिविधि हो। मुख्य कारण मानवीय गतिविधि हो। यही यसको सेम एन्सर यहाँ दिएको छ नि, हामीले बाहिरबाट खोजेर ल्याउने नै होइन, यहीँको आन्सर यहाँ गरेर राख्ने हो। यदि मजाले बुझ्यो भने पढ्दाखेरि नै थाहा पाएको मानव गतिविधि हो। यदि मानव कुनै यस्तो अनुच्छेद आयो भने त्यसको लागि बुझ्न गाह्रो भइरहेछ, तर क्वेसनमा दिएको त वर्डहरू यहाँ त मिलाउन त सकिन्छ नि त, वर्ड मिलाउने हो, त्यसपछि के गर्ने, आन्सर दिने हो। अर्को हुन्छ वातावरण प्रदूषण बढाउने कारणहरू के के हुन्? वातावरणीय प्रदूषण बढाउने कारणहरू भन्दैछ के, यहाँ हेर्नु त, जलवायु परिवर्तन बढाएको छ। विकास निर्माणका नाममा वातावरणीय प्रभावको अध्ययन नगरी गरिने गतिविधिले जलवायु परिवर्तन बढाएको छ। अब के के छन् बढाएको कारणहरू? यहाँ छँदैछ सबै। यसको कारणले पृथ्वीको तापक्रम, हिमालहरू पग्लिरहेका छन्, प्राकृतिक विपत्ति, उद्योग धन्दा, सवारी साधन, वन विनाश, अन्य प्रदूषण कारणले के हुन्छ त वातावरण प्रदूषण छ। हेर्नु त सब यहाँ आन्सर दिएकै छ। अर्को भन्छ जलवायु परिवर्तन असरहरू के के हुन्? जलवायु परिवर्तनको असर अब हेर्नु यहाँ दिएको छ, कार्बन डाइअक्साइडको मात्रा बढेको छ, यसको कारण। अब असर भनेको जुन यिनीहरू कारण के भयो त पृथ्वीको तापक्रम बढेको छ, हिमालहरू पग्लेको छ, समुद्री सतह बढिरहेको छ। यही छ तापक्रम वृद्धि, हिमाल पग्लिने, समुद्र सतह बढ्नु, प्राकृतिक सम्पत्ति विपत्ति बढ्दै जानु परिवर्तनका असरहरू हुन्। यसले मानव जीवनमा कस्तो असर पार्छ? गम्भीर असर पारिरहेको छ, गम्भीर असर पारिरहेको छ। हामीले कतैबाट खोज्यौँ? खोजेनौँ। यसकै आन्सर यहाँ ल्याएर कपी पेस्ट गरिदियो, सकियो। प्यासेज तपाईँलाई सल्भ गर्नको लागि एकदम सजिलो हुन्छ र मार्क्स पनि त्यहाँबाट यस्तो खालको प्रश्नहरूमा तपाईँको मार्क्स जाने सम्भावना एकदम कम हुन्छ। जसको आन्सर तपाईँ आफ्नो मनबाट दिनुभयो भने त्यसमा केही न केही केही न केही मार्क्स त काट्छ, तर जसको डाइरेक्ट दिएको छ, आन्सर दिएको छ, त्यहीँ त्यहाँ कपी पेस्ट गर्दा मार्क्स काटिने सम्भावना 0% नि हुँदैन। जुन यस्तो क्वेसनहरूमा के गर्नु पर्यो त अलिकति बढी फोकस हुनु पर्यो। अब 10 नम्बर त्यस्तै छ भनेपछि दिएको अनुच्छेद 10 र 11 नम्बरमा तपाईँले अनुच्छेद नै आउँछ, दुईटा अनुच्छेद आउँछ, 4 4 8 मार्क्सको आउँछ। त के गर्ने, अनुच्छेद पढ्ने हो, 8 मार्क्स, 8 मार्क्स आउट अफ 8 मार्क्स हामीले ल्याउने हो त्यो अनुच्छेद पढेर, किनकि आन्सर त यही छ, खोज्न मात्र आउनु पर्यो। त्यो खोज्नको लागि के गर्ने, खोज्नको लागि त पहिलो पढ्नु पर्यो प्याराग्राफ, प्याराग्राफ पढ्ने हो, त्यसपछि के गर्ने हो त आन्सर दिने हो। भनेपछि कर्तव्यको दायरा पनि निकै फराकिलो हुन्छ र यसको अनेक प्रकारको हुन्छन्। कर्तव्यलाई व्यक्तिगत, पारिवारिक, सामाजिक, कानुनी गरी विभिन्न रूपमा वर्गीकरण गर्न सकिन्छ। नैतिक र व्यवहारिक कर्तव्य दुई प्रकारको हुन्छन्। नैतिक कर्तव्यको आधार व्यक्तिको नैतिक चेतना हो, परोपकार गर्नु नैतिक कर्तव्य हो, समाजसेवा गर्नु पनि नैतिक कर्तव्य हो, कुनै व्यक्तिले बाटो धारा र विद्यालय भवन बनाउनु पनि नैतिक कर्तव्य हो। यो कर्तव्य पालन गर्दा समाजमा राम्रो प्रभाव पर्छ। यहाँ के दिएको छ त नैतिक कर्तव्यको बारेमा दिएको छ।
यसरी पढ्दाखेरि हामीले बुझ्छौँ। कर्तव्यको दायरा पनि निकै फरक, यसको अनेक प्रकारको छ। कर्तव्यलाई व्यक्तिगत, पारिवारिक, सामाजिक, कानुन विभिन्न रूपमा दिएको छ। नैतिक र व्यवहारिक कर्तव्य दुई प्रकारको हुन्छ। नैतिक कर्तव्य आधार व्यक्तिको नैतिक चेतना हो, परोपकार हो, त्यो सबै हो। त्यसरी पढ्ने हो। पढेपछि कहाँ जाने त? क्वेसनमा जाने हो। भनेपछि कर्तव्यलाई व्यक्तिगत, पारिवारिक र सामाजिक, कानुनी गरी विभिन्न वर्गीकरण गर्न सकिन्छ। यस वाक्यलाई कृतवाच्यमा परिवर्तन गर्नुहोस्। अब यो वाक्यलाई के गर्नु पर्यो हामीलाई त? कृतवाच्यमा परिवर्तन गर्नुपर्छ। कसरी गर्ने त? कर्तव्यलाई व्यक्तिले व्यक्तिगत, पारिवारिक, सामाजिक, कानुनी रूपमा वर्गीकरण गर्न सक्छ। यहाँ के छ त? वर्गीकरण गर्न सकिन्छ। त्यसलाई कृतवाच्यमा चेन्ज गर्दाखेरि वर्गीकरण गर्न सक्छ। अर्को छ समाजमा शब्दको कारक र विभक्ति नाम लेख्नुहोस्। समाजमा कारक र विभक्ति। अब कारक र विभक्ति समाजमा, यो वर्डमा समाजमा छ नि, कारक र विभक्ति हामीलाई छुट्याउनु पर्ने। अब यहाँबाट कारक कुन हुन्छ त? कारक भनेको अधिकरण आउँछ। समाजमा कारक र विभक्ति हामी जाँदाखेरि र विभक्ति भनेको मा हो। यो वर्डमा कारक भनेको अधिकरण कारकमा आउँछ, विभक्ति मा। भन्छ परोपकार गरेको मान्छेको निष्पक्ष कर्तव्य परायणताको परिणाम मिठो हुन्छ। यस वाक्यलाई अलङ्कारिक वाक्यमा परिवर्तन गर्नुहोस्। निष्कपट कर्तव्य परायणताले परिणाम मिठो हुन्छ। यो तरिकाले बनाउनु। कुनै व्यक्तिले बाटो, धारा र विद्यालय भवन बनाउँछ भने ती पनि नैतिक कर्तव्य। यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस्। अब यसलाई के गर्ने त? सरल वाक्यमा बनाउने, सजिलो वाक्यमा बनाउने हो। कुनै व्यक्तिले बाटो, धारा र विद्यालय भवन बनाउँछ भन्ने त्यो पनि नैतिक कर्तव्य हो। यसलाई के गर्ने अब? सरल वाक्यमा। कुनै व्यक्तिले बाटो, धारा र विद्यालय भवन बनाउनु पनि नैतिक कर्तव्य हो। सजिलो वाक्य। जुन एक्स्ट्रा त्यसमा थपेको हुन्छ त्यसलाई के गर्ने? हटाएर एकदम सजिलो, सरल र छोटो बनाउने, त्यसलाई भन्छ सरल वाक्यमा परिवर्तन। अर्को दिएको छ भनेपछि समानार्थी फरक फरक क्रियापद प्रयोग गरी चार वाक्यमा आफ्नो भविष्यमा गर्ने भ्रमणको बारेमा वर्णन गर्नुहोस्। समानार्थीको फरक फरक क्रियापद प्रयोग गरेर अब आफ्नो भविष्यमा गरिने कुनै भ्रमणको, यहाँ मेरो भ्रमण, यहाँ के दिएको छ? म कक्षा 10 को वार्षिक परीक्षा सकेपछि खाली समयमा कुनै न कुनै मिठो नयाँ ठाउँको भ्रमण गर्नेछु। मसँग भ्रमणको लागि इच्छुक साथीहरू जानेछु, साथीहरूसँग जानेछु। उनीहरूसँग विभिन्न स्थानका नयाँ नयाँ जानकारी लिनेछु। जहाँ गए पनि त्यहाँको समाज, संस्कृति र इतिहास भूगोल बुझ्नेछु। भनेको तपाईँ आफ्नो भ्रमण गर्ने कुनै एउटा ठाउँको बारेमा यसरी वर्णन गर्नु हो। दिएको प्रथम पुरुषको वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गर्नुहोस्। जुन अगाडि तृतीयबाट के थियो तृतीयमा, त्यहाँमध्ये चाहिँ दिएको प्रथम पुरुषलाई के गर्ने अब तृतीयमा। जब म, हामी यहाँ दिएको छ त्यसलाई के गर्नु पर्यो? ऊ, उनी, उनीहरूमा रिप्लेस गर्नु पर्यो। मलाई केमा रिप्लेस गर्ने त? ऊमा रिप्लेस गर्ने। म विद्यार्थी हुँ, ऊ विद्यार्थी हो। मसँग हो लाग्ने हो, उसँग हो। मेरो धेरै साथी छन्, उसका धेरै साथी छन्। यहाँ म छ, अब उनी आयो, म मेरा भए छन्, उसको भए पनि के छ? छन्। हामी विद्यालय विभिन्न विषय अध्ययन गर्छौँ, उनीहरू विद्यालयमा विभिन्न विषय अध्ययन गर्छन्। हामी थियो भने छौँ, अब उनीहरू आयो भने छन्। मलाई सामान्य ज्ञानप्रति विशेष रुचि छ, उसलाई सामान्य ज्ञानप्रति के छ त? विशेष रुचि छ। एकदम सजिलो छ। कर्ता र क्रियापद मात्र रिप्लेस गर्ने हो। क्रियापद कर्ताको हिसाबले दिनुपर्छ। अर्को 10 नम्बरमा आउँछ फेरि। दिएको अनुच्छेद पढी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस्। अब अनुच्छेद हुन्छ, त्यो अनुच्छेद पढेर तपाईँलाई एन्सर दिनु पर्यो। आफ्नो भाषा बोल्न छोड्ने भने त्यो भाषा क्रमशः हराउँदै जान्छ भन्ने वाक्यलाई अकरणमा बदल्नुहोस्। अब के हुन्छ? अकरण, करण अकरण पनि आउँछ। त्यसपछि एक वचन, बहुवचन, पुलिङ्ग, स्त्रीलिङ्ग, यो सबै वर्डहरूलाई के गर्यो त? फोकस गरेर अलिकति तपाईँले पढ्नु, त्यहाँबाट हरेक पल्ट क्वेसन आउनेछ। तपाईँको लिङ्ग भयो, वचन भयो, त्यसपछि अरू के छ त? करण अकरण भयो। यहाँहरूबाट वर्ड्स क्वेसनहरू प्रायः नै सोधि नै राख्छ।
भन्दैछ आफ्नो भाषा बोल्न छाड्ने भन्ने त्यो भाषा क्रमशः हराउँदै जान्छ। त्यसलाई के गर्ने अब अकरणमा बनाउनु पर्यो। भनेको आफ्नो भाषा बोल्न छोडिने भन्ने त्यो भाषा क्रमशः हराउँदै जाँदैन। आफ्नो भाषा बोल्न छोडिन भन्ने त्यो भाषा के हुन्छ क्रमशः हराउँदै जाँदैन। करणबाट करण भनेको अकरण, जस्तै पोजिटिभ नेगेटिभ बनाउँदै हामी पोजिटिभबाट नेगेटिभ बनाउने हो। रेखाङ्कित वक्तामा शब्दको कारक र विभक्ति। अब कारक र विभक्ति के छुट्याउने हो त? कारक भनेको विभक्ति आयो, विभक्ति भनेको सप्तमी। अब हरेक व्यक्तिले आफ्नो मातृभाषा बोल्छ, त्यस वाक्य उद्देश्य र विधेय लेख्नुहोस्। उद्देश्य भनेको व्यक्तिले, विधेय भनेको बोल्छ। व्यक्ति वा समुदायको आफ्नो मातृभाषा बोल्ने गर्छ, यस वाक्यलाई संयुक्त वाक्यमा अब के गर्नु हो त? संयुक्त वाक्यमा जोडेर बनाउने हो। व्यक्ति वा समुदाय आफ्नो मातृभाषा बोल्ने गर्छ, व्यक्तिले आफ्नो मातृभाषा बोल्ने गर्छ र समुदायले पनि आफ्नो मातृभाषा बोल्ने गर्छ। संयुक्त वाक्य भनेको वाक्यहरूलाई एउटै जोडेर बनाउने काम हो, संयोजकहरूको प्रयोग गरेर बनाउने हो। हाम्रो यो भिडियोमा हामी कति कभर गर्ने भनेको व्याकरणको पार्ट्सबाट जति 30 मार्क्स, 30 देखि 35 मार्क्स आउँछ। यो भिडियोमा हामी के गर्यौँ त? व्याकरणमा सोधिने हरेक क्वेसनहरू यहाँ गर्यो। अब हामी फेरि आज नै अर्को भिडियो लिएर आउँछु। त्यो भिडियोमा कति कभर गर्छ त? व्याकरण बाहेक जति अनुच्छेद हुन्छ, व्याख्या गर्ने हुन्छ र निबन्धहरू हुन्छ, संवादहरू हुन्छ, त बाँकी भिडियो तपाईहरुलाई नै आजै त्यो पनि पाउनुहुन्छ। त पहिला यो भिडियो हेर्नुहोस् र त्यसपछि हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। भनेको जुन तरिकाले नेपालीलाई फुल कभर गरेर इक्जाममा आउने क्वेसन त्यस्तै तरिकाले, जस्तो तरिकाले इङ्ग्लिस गर्यो त्यस्तै तरिकाले नेपालीको पनि गर्छौँ र कम्प्लिट पुरै एउटा तपाईँहरूलाई सोलुसन दिन्छु, जुन तरिकाले तपाईँहरूको इक्जाम सहज होस् र मार्क्स बढी स्कोर गर्न सकिन्छ, सबैजनाले 4 GPA ल्याउन सकिन्छ। त्यो तरिकाले हामी के गर्छौँ त नेपालीले एकदम पुरै पढ्छौँ, कम्प्लिट 75 आउट अफ 75 मार्क्सको नै पढ्छौँ। दुईटा भिडियो, पहिलो भिडियो भयो र अर्को भिडियो पनि छिट्टै तपाईँहरूको लागि आउनेछ। त्यसको लागि तपाईँहरू पहिला यो भिडियो हेर्नुहोस्, त्यसपछि अर्को भिडियो आउनेछ। र अर्को कुरा के छ भन्दाखेरि यो भिडियो पनि भयो, त्यसको साथसाथ तपाईँहरू एउटै जस्तै अब मैले गराएको यहाँ एउटा दुईटा सेट, दुईटा सेट छ, तर दुईटै सेटले मात्रै हुँदैन, तपाईँहरूसँग बुकहरू छ, त्यसको उपयोग गर्नु। यहाँ मैले तपाईँहरूलाई एउटा बाटो हेरेँ कि यो तरिकाले सल्भ गर्ने हो। तपाईँहरूले बुक्सबाट होस्, टेनसेटबाट होस्, त्यहाँबाट पनि आफ्नो प्र्याक्टिस गर्दै जानु। जति बढी प्र्याक्टिस हुन्छ तपाईँको त्यति सजिलो हुन्छ। अब यो जस्तै व्याकरण टपिकहरू भयो, जस्तै अब निबन्धहरू भयो, त त्यहाँहरूमा जति नयाँ नयाँ क्वेसन, जति बढी क्वेसन देखियो त त्यति राम्रो हुन्छ। अब यो छैन कि एउटै तरिकाको क्वेसन सोधिन्छ, त जति बढी तरिकाले मेहनत गर्न सकिन्छ त्यति इक्जाम सजिलो हुन्छ। जति नयाँ नयाँ क्वेसन देखिएको हुन्छ त्यही नयाँबाट क्वेसन त्यो आएको हुन्छ नि त। यदि 5-6वटा तपाईँले सेट प्र्याक्टिस गरिसक्नुभयो, दुईटा सेट यहाँ निकालेको छ, अझै तपाईँहरूले 4-5वटा प्र्याक्टिस यदि सेट प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ, त्यतिको लागि इनफ हुन्छ। तपाईँहरूले एकदम मजाले मार्क्स स्कोर गर्न सकिन्छ र एकदम सजिलो तरिकाले। अब व्याकरणको पार्ट्समा कस्तो सोधिन्छ, एकचोटि हामी सरर क्वेसन हेरिहाल्यौँ। अब सुरुदेखि नै अब हेर्नु, व्याकरणमा तपाईँले पहिलो नम्बरमा क्वेसन सोधिने कुन हो त? पहिलो नम्बरमा तपाईँलाई जोडा मिलाउ सोधिन्छ। त्यो जोडा मिलाउनु तपाईँ 5-6वटा सेटबाट प्र्याक्टिस गर्नुहोस्। अर्को कुन सोधिन्छ त? प्याराग्राफबाट दिएको पर्यायवाची शब्द, अनेकार्थी शब्द, विपरीतार्थी शब्द, श्रुति समानार्थी शब्द, त्यो वर्डहरू आउनेछ। त्यसपछि अर्को अब 3 नम्बरमा के के सोधिन्छ? 3 नम्बरमा पनि तपाईँलाई उखान, टुक्का, अनुकरणात्मक शब्द, पारिभाषिक शब्द, यो शब्दहरू दिएको हुन्छ। त्यस्तो पनि खालको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। र अर्को 4 नम्बरमा कस्तो खालको क्वेसन आउँछ त? 4 नम्बरमा सही शुद्ध, शुद्ध शब्द छुट्याउनुहोस्। तपाईँले दिएकै हुन्छ, 4वटा दिएको हुन्छ, त्यहाँबाट के गर्ने हो त? जुन एउटा राइट छ त्यसमा टिक लगाउने हो। 5 नम्बरमा पदवर्ग छुट्याउनुहोस्। यो अलिकति इम्पोर्टेन्ट टपिक हो। पदवर्गमा तपाईँले कति कभर गर्ने हो? नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, संयोजक, निपात सबै कभर गर्ने होस्। कतिको लागि थियो?
2 मार्क्सदेखि 4 मार्क्ससम्म आउँछ भने हरेक टपिकलाई एक एकचोटि व्याकरणबाट होस् जहाँबाट होस् तपाईँको नोट छ त्यहाँबाट सरर प्र्याक्टिस गर्नुभन्दा अगाडि एकचोटि तपाईँ त्यो च्याप्टरलाई फुल्ली पढ्नुहोस्, आधी घन्टा टाइम दिनुहोस्, हरेक नामलाई पनि पढ्नुहोस् डिपली तरिकाले, भनेको त्यहाँबाट जुनसुकै क्वेसन सोधे पनि आन्सर दिन सकिन्छ। जब तपाईँ मोडल सेट प्र्याक्टिस गर्नुहुन्छ भने कुनै एउटा क्वेसनको जानकारी मात्र आउँछ र त्यो टपिक भित्र छिरेर पढ्नुहुन्छ भने त्यो हरेक क्वेसनको जानकारी आउँछ। 4 नम्बरमा यो आउँछ। त्यसपछि तपाईँको 5 नम्बरमा के आउँछ भनेको 5 नम्बरमा जुन अनुच्छेद दिएको हुन्छ, वाक्य दिएको हुन्छ, त्यसलाई के गर्ने त शुद्ध पारेर लेख्नुहोस् त्यहाँको वर्डहरू। अब हेर्नु कि कतिवटा गल्ती हुन्छ त्यो पनि, जब तपाईँको 2 मार्क्सको छ भने त्यहाँ 4वटा मिस्टेक हुन्छ, त्यो याद राख्नुहोस्। 2 मार्क्सको छ भने यहाँबाट 4वटा गल्ती छानेर त्यो गल्तीलाई सच्याउने काम हो यो कुरा। त कसैले धेरै गल्ती खोजिहाल्छ, कसैले दुईटा मात्र हुन्छ। त 4 मार्क्स 2 मार्क्सको छ भने त्यहाँ 4वटा गल्ती दिएको हुन्छ, त्यो क्वेसन पनि याद राख्नुहोस्। कतिवटा गल्ती छ, कतिवटा गल्तीलाई सच्याउनु पर्ने। अर्को 6 नम्बरमा, 6 नम्बरमा तपाईँले कस्तो खालको क्वेसन आउँछ, उपसर्ग प्रत्यय, त्यस्तो खालको क्वेसन। उपसर्गबाट प्रत्यय बनाउनुहोस्, प्रत्ययबाट उपसर्ग बनाउनुहोस्। प्याराग्राफ दिएको हुन्छ, प्याराग्राफबाट पनि आउँछ। 6 मार्क्सको दुईटा आउँछ, एउटा उपसर्ग प्रत्यय आयो, एउटा समस्त र विग्रह आयो, त्यस्तो पनि खालको 4 मार्क्स सोधिने क्वेसन हो। त्यो टोटल व्याकरणकै पार्ट्सको हो, समस्त र विग्रह छुट्याएर यसरी लेख्ने हो। 7 नम्बरमा कस्तो खालको क्वेसन आउँछ? 7 नम्बरमा जुन 2 मार्क्स तपाईँले क्वेसन सोध्ने गरिन्छ, 7 मार्क्समा कालबाट आउँछ। त्यसको लागि तपाईँ पुरै एउटा एकचोटि काल पढ्नुहोस्, जब 11वटा काल छ त्यो काल पढ्नुहोस्, कुन कालमा के लाग्छ लास्टमा त्यति मात्र ध्यान राख्नुहोस्। जस्तै सामान्य वर्तमान कालमा छ, अपूर्णमा रहेको छ, दै छ, पूर्णमा एको छ, सामान्यमा भयो यो, अपूर्णमा दै थियो, एको थियो, अज्ञात, अव्यस्त, त्यस्तै गरी सामान्य भविष्य, पूर्ण भविष्य, अपूर्ण भविष्य। त टोटल 11वटा सेट छ, टेन्स छ, काल छ। त्यो 11वटा काल पढ्नुहोस्, तपाईँहरूले त्यहाँबाट के छ त पुरैको यहाँ दिएको छ, मानौ अपूर्ण भविष्य दिएको छ, इक्जाम अरू पनि सोध्न सकिन्छ नि त, त्यसको लागि प्र्याक्टिस गर्ने हो। 8 नम्बरमा के आउँछ त? कुनै एक प्रश्नको उत्तर दिनुहोस्। 8 नम्बरमा तपाईँले दुईटा प्रश्न दिएको हुन्छ, यसै गरेर दुईटा प्रश्न दिएको हुन्छ। यो दुईटा मध्ये तपाईँले कुन आउँछ? मानौ ए नम्बरको आएन, 2 नम्बरको आयो भने 2 नम्बर मात्र गर्ने हो। मानौ 2 नम्बरको आएन, ए नम्बरको आयो भने के गर्ने त? 1 नम्बरको, तर एउटा मात्र गर्ने हो, दुईटा गर्ने होइन। दुईटा गर्नु भने तपाईँको उल्टै मार्क्स काटिन्छ, एउटा गर्ने हो। अब के दिन्छ भनेको वाक्य दिन्छ, जस्तै त्यो वाक्यलाई कुनै आफ्नो वर्णन गरिएको हुन्छ, कुनै ठाउँको बारेमा दिएको हुन्छ, आफ्नो परीक्षामा कसरी लेख्ने त्यो बारेमा दिएको हुन्छ, त्यो हो। त्यसपछि अर्कै 2 नम्बर एउटा त्यो भयो। अर्को आउँछ भनेको परिवर्तन गर्ने होस्। उनीहरूले भनिदिन्छ कि प्रथम पुरुषमा परिवर्तन गर्नुहोस्, द्वितीय पुरुषमा, तृतीय पुरुषमा, कुनै कालमा नै परिवर्तन गर्नुहोस्, त्यस्तो खालको तपाईँले क्वेसन आउँछ यो व्याकरणको टपिकबाट। तर पुरुषलाई सबभन्दा बढी फोकस गर्नुहोस्। पुरुष भयो, वचन, लिङ्ग, यस्तो खालको टपिक्सहरूलाई अलिकति बढी फोकस दिएर पढ्नु। 7 नम्बरमा त्यही भयो। अब 9 नम्बरमा, 9 नम्बरमा सोध्ने भनेको वाक्य परिवर्तन गर्नुहोस्। यो कोठामा जे दिएको हुन्छ त्यो हिसाबले परिवर्तन गर्ने हो। 10 नम्बरमा तपाईँलाई प्यासेज दिएको हुन्छ, त्यो प्यासेज खोजेर के दिने हो, त्यसको आन्सर दिने हो। प्यासेज पहिला मजाले प्यासेज पढ्ने हो, प्यासेज पछि पछि त्यसको के गर्ने हो, आन्सर हामीले दिने हो। 11 नम्बरमा के आउँछ त? 11 नम्बरमा पनि यस्तै प्यासेज नै आउँछ। त्यो प्यासेजलाई के गर्नु पर्यो, पढ्नु पर्यो। त्यो प्यासेजबाट जुन यसरी क्वेसन सोधिएको हुन्छ त्यो क्वेसनको के गर्ने हामीले आन्सर दिने हो। हरेक पहिला प्यासेज पढ्ने हो। पहिलो काम जब प्यासेज आउँछ, अनुच्छेद आउँछ भने पहिलो काम तपाईँको त्यो अनुच्छेद पढ्नु पर्यो। त्यो अनुच्छेद पढेर क्वेसन पढ्नु, त्यो क्वेसन पढेपछि अब हेर्नु, पहिलो काम प्यासेज पढ्ने हो, दोस्रो काम क्वेसन पढ्ने हो। क्वेसन पढेपछि तपाईँलाई थाहा हुन्छ कि कस्तो खालको क्वेसन सोधिएको छ। त्यसपछि फेरि एकचोटि तपाईँ प्यासेज पढ्नुहोस्, हेर्नु क्वेसन सोधिएको आन्सरहरू तपाईँले त्यहीँ भेटिन्छ। त्यसपछि के गर्नु त, आन्सर लेख्दै जानु हो। 10 11 नम्बरसम्म भयो। 11 नम्बर यो तरिकाले तपाईँ पढ्नुहोस्, र अर्को भिडियो लिएर हामी त्यसपछि यहाँदेखि कम्प्लिट अर्को भिडियोमा पुरै नेपालीलाई कभर गर्नेछौँ। 75 मार्क्स, जुन तपाईँको इक्जाममा 75 आउट अफ 75 ल्याउन मद्दत गर्छ। आजको भिडियो यतिकै सकिन्छ। हस्, धन्यवाद। तर भिडियो स्किप गरेर नहेर्नुहोस्, कम्प्लिट भिडियो हेर्नुहोस्। 1 घन्टा मात्र छ। तपाईँले 24 घन्टामा दुईटा भिडियोको लागि यदि 2 घन्टा छुट्याउनु भयो भने तपाईँको मार्क्स ल्याउने एकदम सजिलो बाटो तपाईँले पाउनुहुनेछ। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला बिना स्किप गरेर।